कालिमाटी फलफूल तथा तरकारी बजार विकास समितिले बिहिबार जारी गरेको मूल्य सूची अनुसार गत मंगलबार किलोमा 615 रुपैयाँ खुद्रा मूल्य तोकिएको हरियो धनियाँ बुधबार भाउ घटेर किलोको 490 रुपैयाँ कायम भयो। बिहिबार धनियाँको मूल्य केही उकालो लागेको भए पनि प्रति केजी 190 रुपैयाँसम्म पुगेको स्थानीय काउलीको मूल्य बिहिबार 149 तोकिएको छ। स्थानीय काउलीको मूल्य दुई दिन यता औसत 35%ले कमी आएको छ। यस्तै मंगलबार लोकल सेतो मुला 65 रुपैयाँमा किनबेच भएकोमा बिहिबार 60 रुपैयाँ मूल्य तोकिएको छ। सेतो हाइब्रिड मुलाको मूल्य पनि ओह्रालो लागेको छ। कालिमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार रायोको साग, तोरीको साग, पालुङ्गोको साग तथा हरियो प्याजको मूल्य पनि घटेको छ। उपत्यकाको तरकारी बजारका मुख्य आपूर्तिकर्ता स्थानीय व्यापारीले भने स्थानीय बजारमा तरकारी झनै महँगिएको भन्दै पुरानै मूल्यमा उपभोक्ता ठगिरहेका छन्।
यो दशैं तिहारको बेलामा, छठको बेलामा भाउ त के मन परी हो, जसले जति भन्यो त्यतिमा लिनै पर्ने बाध्यता छ। अब कसले कन्ट्रोल गर्ने यसलाई? नियन्त्रण गर्ने कुनै निकाय छ नेपालमा? छैन होला नि। अब के जनताले अब तिहार मनाउनै पर्यो, छठ मनाउनै पर्यो, यस्तै छ स्थिति। योभन्दा दोबर जुन 50मा पाइन्थ्यो अहिले 100मा पाइन्छ, के भन्ने?
चाडपर्वको समयमा सबैभन्दा ठूलो तरकारी बजार सहरी क्षेत्रमा कारोबार कम हुने भएकाले बजार खुल्न साथ स्थानीय उत्पादनको आपूर्ति बढेकाले बजार मूल्य ओह्रालो लागेको हो। बजारमा तरकारीको माग सामान्य अवस्थामा फर्किन अझै केही दिन लाग्ने भएकाले मूल्य अझै घट्ने व्यापारीहरू बताउँछन्। माग र आपूर्ति बीचको सन्तुलन कायम नहुँदा स्थानीय बजारमा कन्ने तथा डल्ले च्याउको मूल्यमा पनि गिरावट आएको छ। व्यापारीका अनुसार नेपालको आन्तरिक उत्पादन गान्ठे मुला मंगलबार किलोको 155 तोकिएकोमा बिहिबार भाउ घटेर 100 रुपैयाँमा झरेको छ। काठमाडौँ उपत्यकामा स्वदेशी उत्पादनका धेरै तरकारी बजारमा आएपछि तरकारीको मूल्य सामान्य अवस्थामा झरेको कालिमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ।
चाडबाडको बेलामा चाहिँ किसानहरू त्यस्तै किसिमले व्यवसायीहरू पनि चाडबाड मनाउनमा व्यस्त हुने कारणले गर्दाखेरि चाहिँ अब जति परिमाणमा बजारमा सामान आउनुपर्ने हो त्यो परिमाणमा आउन सकेन। त्यसले गर्दाखेरि पनि जुन परिमाणमा उत्पादन हुनुपर्ने हो त्यो परिमाणमा उत्पादन हुन सकेन अथवा उत्पादन प्रभावित भयो। त्यसले गर्दाखेरि वस्तुको मूल्य चाहिँ घट्न सकेन। आशा गरौँ अब आउँदा दिनहरूमा चाहिँ आगमन सामान्य होला, त्यसपछि मूल्यमा पनि कमी आउने अथवा सामान्यीकरणतर्फ जाने होला।
यसअघि विभिन्न तरकारीको मूल्य दशैंपछि 10 दिनको अवधिमा 11देखि 48% सम्म घटेको थियो। यति बेला मौसमी तरकारीको उत्पादन बढेको र दशैं तिहार तथा छठ मनाउन उपत्यका बाहिर गएकाहरू सबै फर्किन नसकेका कारणले उपत्यकामा तरकारीको मूल्य घटेको हो। व्यापारीका अनुसार काउली, साग, करेला, घिउसिमी, इस्कुस लगायतका स्थानीय तरकारीको बजार विस्तार भएको छ। केही समयदेखि निरन्तर उकालो लागिरहेको तरकारीको मूल्य अब तरकारीको मौसम सुरु भएकाले निरन्तर ओह्रालो लाग्ने व्यापारीहरूको अनुमान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ अञ्जना लामिछाने, काठमाडौँ।